दर्शकवृन्द नमस्कार। मकालु खबरको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डीपी भण्डारी। नियमित जस्तै आज पनि हामीले आजको पञ्चाङ्ग, आजको बारबेला, आजको राहुकाल र ग्रह गोचर अनुसार तपाईको दिन कसरी बित्ने त भनेर आजको राशिफल लिएर आइसकेका छौँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2077 साल माघ 29 गते बिहिबार, इस्वी सन् 2021 फेब्रुअरी 11 तारिक, नेपाल सम्बत 1141, प्रमादि नाम संवत्सर, उत्तरायण, शिशिर ऋतु, शीर्षक 1942, माघ कृष्ण पक्ष, तिथि औँसी, 43 घडी 34 पला, रातको 12 बजेर 12 मिनट उपान्त प्रतिपदा, नक्षत्र श्रवण 18 घडी 1 पला, दिउँसो 1 बजेर 59 मिनट उपान्त धनिष्ठा, योग वरियान 52 घडी 24 पला, रातको 3 बजेर 44 मिनट उपान्त परिध, करण चतुष्पद, दिउँसो 12 बजेर 24 मिनट उपान्त नाग, रातको 12 बजेर 12 मिनट उपान्त किसुन्न, आन्दादीमा ध्वजयोग, चन्द्रराशि मकर, काठमाडौँ सूर्योदय बिहान 6 बजेर 46 मिनट हुनेछ भने सूर्यास्त बेलुकी 5 बजेर 21 मिनट हुनेछ र आजको दिनमान 27 घडी 41 पलाको रहनेछ। अब क्रममा आजको बार बेला बिहान 6 बजेर 46 मिनटसम्म शुभ बेला रहनेछ। बिहान 6 बजेर 47 मिनटदेखि बिहान 8 बजेर 10 मिनटसम्म रोग बेला रहनेछ। बिहान 8 बजेर 11 मिनटदेखि बिहान 9 बजेर 33 मिनटसम्म उद्वेग बेला रहनेछ। बिहान 9 बजेर 34 मिनटदेखि बिहान 10 बजेर 56 मिनटसम्म चर बेला रहनेछ। बिहान 10 बजेर 57 मिनटदेखि मध्याह्न 12 बजेर 19 मिनटसम्म लाभ बेला रहनेछ। मध्याह्न 12 बजेर 20 मिनटदेखि दिउँसो 1 बजेर 42 मिनटसम्म अमृत बेला रहनेछ। दिउँसो 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 5 मिनटसम्म काल बेला रहनेछ। दिउँसो 3 बजेर 6 मिनटदेखि बेलुकी 4 बजेर 28 मिनटसम्म शुभ बेला रहनेछ। बेलुकी 4 बजेर 29 मिनटदेखि बेलुकी 7 बजेर 28 मिनटसम्म अमृत बेला रहनेछ। र कुनै पनि शुभ कार्यहरू गर्दै हुनुहुन्छ या यात्रा गर्दै हुनुहुन्छ भने अमृत बेला, शुभ बेला र लाभ बेलाको समय पारेर गर्नुहोला। अब क्रममा आजको राहुकाल दिउँसो 1 बजेर 41 मिनटदेखि दिउँसो 3 बजेर 4 मिनटसम्म राहुकाल रहनेछ र राहुकालको समय अवधिभित्र कुनै पनि शुभ कार्यहरू गर्नुहुन्न भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। अब क्रममा आजको राशिफल। सर्वप्रथम मेष राशि। व्यापार व्यवसायमा सामान्य वृद्धि हुनेछ भने लगानीका स्रोत पहिचान गरी आम्दानी बढाउन सकिनेछ। परिवार तथा आफन्तको साथ पाइने हुनाले काम गर्न सहयोग पुग्नेछ। नयाँ काम पाउने तथा गरिएको काममा बढ्या हुने योग रहेको छ। शत्रु परास्त हुनेछन् भने आफ्नो क्षेत्रमा वर्चस्व कायम राख्न सकिनेछ। बुवा बुवा सरका मानिसबाट तपाईँको काममा सहयोग पुग्नेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। विभिन्न अवसर आउने भए पनि अवसरलाई सदुपयोग गर्न नसक्दा समयभन्दा पछि परिनेछ। काम बिग्रने हुँदा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। खोजी मूलक क्षेत्रमा रुचि बढ्ने भए पनि आफ्नै कारणले कामहरू थातिरहनेछन्। कुनै योजना भए केही दिन गोप्य राख्नुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। रुपियाँ पैसा तथा धन सम्पत्तिको राम्रोसँग व्यवस्थापन गर्नुहोला। हराउने तथा चोरिने अधिक सम्भावना रहेको छ। व्यवसायमा भनेजस्तो आम्दानी नहुने हुँदा समस्याहरू टार्न अलिक गाह्रो भएको महसुस हुनेछ। जीवनसाथीसँग असमझदारी बढ्ने तथा विश्वास गरेकाहरूबाटै धोका हुनेछ। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउन बढी नै मेहनत गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ख्याल गर्नुहोला। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ काम गर्न जोस जाँगर बढेर आउनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। अदालतबाट आउने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुनाले मनपसन्द नरहनेछ। शत्रु परास्त हुनेछन् भने पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जानेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले भनेजस्तो आम्दानी गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा मन जाने हुनाले अरूभन्दा एक कदम अगाडि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। निर्माण सामग्री तथा उत्पादनमुखी व्यवसायबाट मनग्गे लाभ लिन सकिनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
हतार गरेर गरिने कुनै पनि कामको नतिजा राम्रो नआउने हुनाले काम गर्दा ख्याल गर्नुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्य तथा पेट सम्बन्धी समस्या आउन सक्छ। उपहार प्राप्तिको योग भए पनि टरेर जानेछ। माया प्रेममा सामान्य विवाद हुनेछ भने जीवनसाथीसँगको मनमुटावले काम गर्न असहज हुनेछ। अन्य क्रियाकलापमा समय व्यस्त रहनाले पढाइ लेखाइमा नतिजा अरूतिरै जानेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। सामाजिक काममा समय बित्ने भए पनि तपाईँको डाहा गर्नेहरूले जनतामाझ अनावश्यक भ्रम तथा गलत मेसेज लाने हुनाले आलोचनाको शिकार हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चाउनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायबाट मनगै लाभ लिन सकिनेछ। माया प्रेम अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटाव उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै उपलब्धि हात पार्न सकिनेछ। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। स्वास्थ्यमा सुधार भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राका अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि उनीहरूका लागि। धनु राशि। रुपैयाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। भविष्यमा विवाद सिर्जना हुन सक्छ। असजिलो तथा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्दा दैनिक कामकाज गर्न गाह्रो हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ, ध्यान दिनुहोला। कामहरू समयमा सम्पन्न नहुनाले मानसिक तनाव बढ्नेछ। आफ्नो व्यक्तिगत कुराहरू थाहा पाई आलोचना गर्न सक्छन्, ध्यान दिनुहोला। तपाईँ धनु राशि उनीहरूका लागि। मकर राशि। आजको प्रयास र व्यापारबाट दीर्घकालीन फाइदा हुनेछ। आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्नुहोला। समय राम्रो रहेको छ। विशिष्ट व्यक्ति र प्रयोग तुल्याएर काम बनाउन सकिनेछ भने नाम दाम प्रतिष्ठा र पुरस्कार प्राप्त हुनेछ। सहयोगीहरूले राम्रो साथ दिने तथा राम्रो काम गर्न सकिनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग रहेको छ। राजनीति तथा सामाजिक काम गर्नेहरूका लागि समयले साथ दिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ। स्वदेशी व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन प्रशस्त समय खर्चाउनु पर्नेछ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। अन्य काममा व्यस्त रहनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। तपाईँ कुम्भ राशि उनीहरूका लागि। मीन राशि। पारिवारिक जीवन सुखद रहनेछ भने घर परिवारका सदस्य, मित्र, नातागोतामा सम्बन्ध सुदृढ हुनेछ। राम्रा काम गर्न सकिने हुनाले पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। छोटो दूरीको यात्रा लाभदायी र भाग्यशाली सिद्ध हुनेछ। थोरै मिहिनेत गर्दा पनि आयस्रोतलाई राम्ररी उकास्न सकिनेछ। ललित कला, सङ्गीत एवं साहित्यमा रुचि जाग्नेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनगै धन आर्जन गर्न सकिनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै मकलुखाबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।